बाबुहरूलाई सरिक भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले हाम्रो उद्घाटन मय बनाऊ उद्घाटनलाई। र आज हामी दोस्रो दनुवारी खाना परिकार तथा सांस्कृतिक उत्सव 2082मा छौँ र आज हाम्रो यो कार्यक्रमको उद्घाटन चाहिँ हाम्रो चलन अनुसार डालोमा धान, त्यसै गरी ठड्यौरो हामीले जुन पुज्ने गरेका छौँ त्यो ठड्यौरोमा बत्ती बालेर उद्घाटन गरिरहेका छौँ। र सम्पूर्णलाई फेरि पनि अनुरोध गरेँ, जोरदार तालीले हाम्रो उद्घाटनमय बनाऊ। हस्, धेरै धेरै धन्यवाद। र म फेरि पनि
गला सजाउने हिराको हार, नेपाल आमाको गहना हामी, गला सजाउने हिराको हार, आफ्नै मौलिकता आफ्नै पहिचान, आफ्नै मौलिकता आफ्नै पहिचान बोकेको जाति हामी दनुवार, हामी दनुवार, हामी दनुवार, हामी दनुवार, हामी दनुवार।
नमस्ते, धन्यवाद। यो न्वाङ्गीको महत्त्व चाहिँ विशेष गरेर दनुवार समुदाय कृषिमा निर्भर भएको हुनाले र भूमिलाई चाहिँ पूजा गर्ने भएको हुनाले विशेष गरेर वर्ष दिनभरि जुन उत्पादन गरेको अन्न छ धान, त्यो नयाँ धानको चामल चाहिँ ग्रहण गर्ने बेलामा विशेष गरेर पूर्णिमाबाट सुरु हुँदै गर्ने यो एउटा विशेष पर्वको रूपमा मनाउँदै आएको विगतदेखि र त्यसैलाई निरन्तरता दिँदै आज चाहिँ विशेष गरेर थप दनुवार समुदायको आफ्नो पहिचानको निम्ति पनि र अस्तित्वको निम्ति पनि, किनकि लोप हुन लागिरहेको अवस्थामा सबै समुदायहरूले आफ्नो पहिचान खोजिरहँदा दनुवार समुदायले पनि आफ्नो विशेष पर्व यो न्वाङ्गीलाई नै मानेर यो 3 दिनसम्मको यो दोस्रो न्वाङ्गी दनुवारी खाना परिकार उत्सव जुन आयोजना गरिएको छ दनुवार जागरण समितिले, यसमा सबै दनुवार समुदाय लगायत सबैको उपस्थिति रहेको छ। र यो पर्व भनेको विशेष गरेर अन्नलाई नै सम्मान गर्ने, किसानलाई सम्मान गर्ने, माटोलाई सम्मान गर्ने यसको महत्त्व पनि रहेको छ।
नमस्कार, म त्रियुगा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष राजकुमार दनुवार।
सबै उत्कृष्ट अझै राम्रो यो धरोहर हुँदैछ।
आज हुन गइरहेको यस त्रियुगा नगरपालिका वडा नम्बर 8 साईखोलाको चौरमा हुन गइरहेको यो राष्ट्रिय न्वाङ्गी नेमान पर्व
पहिलोचोटि हेर्न योभन्दा अगाडि पनि दनुवार नेवारले गरेको छ, तर नगरपालिका इन्भल्भ भएर पनि अब पहिलोचोटि यो सुरु भएको छ र सबैले हेर्दै मनाउँदै लिएर जानेका छौँ। सम्पूर्ण दनुवार समुदायका
र 27 गतेसम्म हुने मङ्सिर 25 देखि 27 गतेसम्म हुने खाना परिकार मेला तथा सांस्कृतिक उत्सव मूल आयोजक समितिद्वारा भइरहेको छ।
साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू सबै नै यस समूहको विकासको लागि धेरै अगाडिदेखि लाग्नुहुन्छ।
यो चाहिँ दनुवार जागरण समिति जिल्ला शाखा कार्यालय उदयपुरले गत वर्ष घोषणा गरे बमोजिम यसपालि मङ्सिर 25 गते सार्वजनिक बिदा यस त्रियुगा नगरपालिकाद्वारा दिइएको छ।
नगरपालिकाले दनुवार भवन पनि बनाएको छ। धेरै अगाडि दनुवार महिला भवन पनि छ। अब हामी नगरमा दनुवार समुदायको चाहिँ होमस्टे
सँगसँगै कटारी नगरपालिकाले पनि चाहिँ सार्वजनिक बिदा, स्थानीय बिदा दिनुभएको जानकारी आएको छ।
एउटा होमस्टे दनुवार समुदायको हुनुपर्छ। जस्तो थारू समुदायको होमस्टे छ, त्यस्तै दनुवार समुदायको होमस्टे गर्नुहुन्छ।
त्यसै गरी यसको चाहिँ प्रभाव सिरा जिल्लामा पनि परेको छ।
उतापट्टि चारपट्टामा मगर समुदायले आफ्नो एउटा भवन उहाँहरूलाई पनि बोलाएर तपाईँहरूको
सिरा जिल्लामा पनि आज मनाइराख्नु भएको छ नेमान न्वाङ्गी पर्व, उहाँहरूले पनि मनाइराख्नु भएको छ। यसरी हामीले तमाम दनुवार जातिहरू एक भएर हाम्रो वर्ष दिनमा एउटा चाहिँ हामीले अन्नबाली लगाएको र त्यो चाहिँ हामीले अन्तिममा त्यसको प्रतिफल पाउने हिसाबमा हामीले चाहिँ एउटा त्यसको नयाँ धानको चामल खाने बेला एकै दिन खानुपर्छ, मङ्सिर 25 गते खानुपर्छ भनेर हामीले एउटा राष्ट्रिय पर्वको रूपमा मङ्सिर 25 गतेलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा हामीले स्वीकारेका छौँ।
भन्नुभएको। त्यस्तै अन्य समूहहरूको पनि होमस्टेहरू गर्नु। हामी यहाँका आदिवासी जनजातिहरूको चाहिँ एउटा होमस्टे सबैजना यहाँको बैठाने परिकार, बैठाने खाना, बैठाने लुगा, सबै कुराको संरक्षण गर्दाखेरि यसको विकासमा लाग्न सबै समुदायहरूलाई अनुरोध गर्दै धन्यवाद साथमा रहे दिँदै यो न्वागी पर्वको सफलताको शुभकामना व्यक्त गर्छु।
समग्र दनुवार समुदायले स्वीकारेको अवस्था छ र त्यही पर्वको अवसरमा चाहिँ यो एकदम बृहत एउटा सांस्कृतिक कार्यक्रम खाना परिकार मेला भइरहेको छ। यहाँ यो यति राम्रो सभ्य र भव्य ढङ्गबाट चाहिँ सञ्चालन भइरहेको यस कार्यक्रममा म आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
हवस् त, धन्यवाद।
न्वागी बनाउने प्रोसेस चाहिँ मेरो घरमा चाहिँ न्वागी जहिले पनि म नै बनाउँछु होइन। अनि न्वागी भन्ने बित्तिकै अब प्राय यो चाहिँ सबैजनाले नयाँ चामल भित्र्याएपछि, नयाँ धान यो वर्षको भित्राएपछि यसलाई चाहिँ पूजा गरेर शिरमा नयाँ चामलको टिका लगाएर यस लगाउने, अनि त्यस पछाडि यसलाई चाहिँ अनि मात्रै खान सुरु गर्ने भन्ने हो होइन। त्यही अनुसार हामी पनि दनुवार समुदायमा चाहिँ न्वागी खाने चलन छ होइन। न्वागी हाम्रोमा चाहिँ न्वागी जहिले पनि प्योर बासमतीको न्वागी खाने गरिन्छ होइन। त्यसमा पनि अझै मैले चाहिँ यसपालि ओखलमा कुटेर बनाएको थिएँ कि त्यसको चाहिँ प्युरिटी, त्यसको शुद्धता, त्यसको वासना कति पनि कम नहोस् भनेर ओखलमा अलिकति न्वागीको लागि भनेर चामल कुटेको थिएँ। अनि त्यसलाई चाहिँ अघिल्लो दिन नै एक दिन रातभरि भिजाउने चामल होइन। अब तपाईँलाई कति पर पाहुनाहरू बोलाउनुहुन्छ, साथीभाइ बोलाउनुहुन्छ भन्ने हिसाबले कसैले थोरै, कसैले अलि धेरै, या कसैले एक माना, कति दुई माना त्यसरी भिजाएर राख्न सकिन्छ। अनि भोलिपल्ट चाहिँ त्यसलाई गुँडमा होइन, यो सक्खरमा राख्ने। अनि मैले चाहिँ सक्खरलाई पनि राति नै भिजाइदिन्छु। त्यसो भयो भने चाहिँ सक्खर मजासँगले भिज्छ। अनि त्यसमा केही अलिअलि ढुङ्गा बालुवा केही मिसिएको छ भने पनि त्यसलाई छान्न चाहिँ एकदम सजिलो हुन्छ, पछि खाँदाखेरि क्रिङ क्रिङ नआओस् भनेर। अनि दुइटैलाई राखेपछि अनि मलाई त्यसलाई छानेर सक्खर र चामल भिजाउने, मिसाउने। अनि त्यस पछाडि त्यसमा चाहिँ तपाईँको स्वादअनुसार राख्नै पर्ने चिजहरू चाहिँ ल्वाङ होइन, त्यस पछाडि नरिवल, त्यस पछाडि के अरे छोकडा, अब तपाईँको घरमा के के छ, त्यस पछाडि सानो एकदमै सानो खाने कपुर, त्यसले बास्ना अझै धेरै राम्रोसँग आउँछ। अनि तुलसीको पत्ता, अदुवाको रस, अनि त्यस पछाडि यो हामी कहाँ भएको भनौँ न बास्ना आउने चिजहरू चाहिँ मसलाहरू त्यो चाहिँ लगाउने गरिन्छ। अनि त्यो चाहिँ न्वागी तयार हुन्छ होइन। अनि यसले चाहिँ गुलियो चिज के भन्ने जस्तो हुन्छ होला, तर काँचो चामल भन्ने जस्तो हुन्छ होला, तर यो चाहिँ औषधिकै रूपमा प्रयोग गर्छौँ क्या हामी खासमा होइन। यसले चाहिँ अहिलेसम्म मलाई चाहिँ एकदम त्यो हुन्छ नि खोकी लाग्ने, पेट दुख्ने, घाँटी दुख्ने त्यस्तो केही पनि भएको छैन यत्रो वर्षौँदेखि खाइरहँदा पनि होइन। त्यसमा मरिच पनि राख्ने अलिकति यसरी राखेर चाहिँ हामी चाहिँ न्वागी चाहिँ बनाउँछौँ अनि एकदमै मिठो हुन्छ।
नमस्कार, म शारदा दनुवार, म नेपाल आदिवासी जनजातिको उपाध्यक्ष अनि यो दनुवार समितिको चाहिँ मूल आयोजकमै पनि छु। हाम्रो यो आज न्वाङ्गी पर्व यो दनुवार जातिको मुख्य पर्वलाई हामीले मानेका छौँ। गत पोहोर फागुन 9 र 10 गते मनाइएको थियो। अनि यसपालि चाहिँ हामीले यो एउटा बिदाको पनि घोषणा स्थानीय सरकारबाट चाहिँ बिदाको पनि घोषणा गरियो। अब हाम्रो जातको यो एउटा पहिचान पनि हो होइन। अब हामीहरूको जातमा चाहिँ अब महिलाहरूले लगाउने गहनामा अब यो जन्तर होइन, अनि हारी, पैसाको हारीको सट्टा चाहिँ हामीले यो टाँकै लगाएको छौँ। अनि यो पाता सुन भयो, त्यस पछाडि यो सेली भयो, अनि अब हातमा लाउने चुरा हुन्छ, अनि खुट्टामा लाउने कल्ली हुन्छ होइन। त्यसै गरेर अब नाकमा लाउने यो छापे फुली भयो। यो चाहिँ हाम्रो पुरानो दनुवार महिलाहरूले चाहिँ एउटा सांस्कृतिक झल्किने किसिमको यो लोप हुँदै गइरहेको कला संस्कृतिलाई चाहिँ अब अलिकति स्थापित गराउने हिसाबले चाहिँ हामीले यो अब कार्यक्रमलाई पनि अगाडि बढाउँदैछौँ, सुचारू पनि गर्दैछौँ।
यसो नमस्कार, मेरो नाम माया दनुवार हो, 3 नम्बर 9 सखुबनी। अनि अब यो अन्डीको बारेमा हो भने हैन, हामी अब यो अन्डी धान भन्ने नै हुन्छ परम्परादेखि नै। यो अन्डी धान रोपेर हैन, अनि अब पकाउने घरिमा हैन पकायो ओर्यो, थोरै मर्चा लगाएर, धेरै लाइँदैन। अनि त्यही भएर वर्ष दिन भएपछि
एक वर्ष, एक वर्षको 2 वर्षको त्यस्तोसम्म, 3 वर्ष त्यस्तोसम्म गराएर राखिन्छ।
गराएर राखिन्छ। अनि त्यही भएर यो भनेको हैन, अब यो यसमा केही ऊ हुँदैन नि त, विशेष ऊ हुँदैन।
अन्डीको चाहिँ
अनि यो के हो सुनाखरी के भन्ने छ यहाँ बिर्सिहालेँ। अब त्यो समूहबाट चाहिँ हामीले बनाएको यो अन्डीको बारेमा चाहिँ हैन, अब धानहरू रोपिन्छ, रोपेपछि सुकायो हैन, अनि गर्यो, गरेपछि त्यस पछाडि अनि पकाएर थोरै हैन काँचो काँचै अलिक बनाउनु पर्छ, धेरै पकाउनु हुँदैन। अनि त्यस पछाडि अब 2-3 वर्ष राखिन्छ नि त, वर्ष दिन छिटो भनेको वर्ष दिनमा चाहिँ यो कालो हुने हो, 2 वर्ष 3 वर्षमा हैन यस्तो हुन्छ। अनि त्यो भएर अनि अब खाँदाखेरि पनि केही असर गरेन भनेको उसले चाहिँ यो अब हैन सबैले
यो चाहिँ खाँटी अन्डको केही लगाएको हुँदैन, थोरै मर्चा लगाएर पकाएको हो।
यो मिनी वाटरको चाहिँ हामी 1000ले बेच्छौँ, 1 लिटरको चाहिँ हामी हैन 1000ले बेच्छौँ। अनि अब यो त अब 300 हैन थुप्रै छ, यो त दुई मिनी वाटर छ, यो त अब 2000 परिहाल्यो। यसलाई चाहिँ 1000 हो।
अब अरू त अब होइन, अब के भन्नु, सबै कुरो छ होइन। अनि अब यस्तो बोतलबाट बेच्दाखेरि चाहिँ 700ले पनि बेच्छौँ। के अरे यो उसको के अरे उसको बियो।
ढोकसरिङ दनुवारी यो चाडपर्व चाहिँ न्वाङ्गी चाहिँ हामीहरूको अब सधैँभरि पुर्खादेखिकै यो चलन चल्ती आइरहेको। अनि अहिले चाहिँ अब भनौँ घर घरमै मान्थ्यौँ भने अहिले एकै ठाउँ मानेर गर्नु थाल्दा धेरै खुसी छौँ हामी।
मूलक कार्यक्रम र जनचेतना फैलाउनेछ। पक्कै पनि एउटा यहाँको सहयोगले यहाँका पूर्ण आदिवासी जनजाति दनुवार समुदायको एकदमै
हजुर, एकदम ताजा। गङ्गटा, भुइँ यहाँ छ। दनुवारहरूको विशेष परिकार, तपाईँहरूको यो मेन परिकार नि गङ्गटा यहाँ बनाइसक्नु भएको छ। ए चिचौरी, हजुर हजुर, यो चिचौरी पनि एकदम धेरै तपाईँहरूको खाना पनि हो नि है। चिचौरी रेडी बनाउँदै हुनुहुन्छ, अहिले भरे बनाउनु हुने होला। हजुर, न्वागी त मैले खाइ पनि सकेँ। यो न्वागी होइन भयो। अनि
अचारको माछाको पुसुन,
माछाको पुसुन,
अनि त्यो केराको अचार,
केराको अचार,
यो सितन भन्छ क्यारे फेरि यो उसको के अरे टाँकीको फुल,
सितन, टाँकीको फुल,
यो केराको बुङ्गाको सितन, गन्द्रुकको सितन, टोटेलाको सितन, अनि यो बर्मीको
केराको बुङ्गा, गन्द्रुकको सितन, टोटेलाको सितन, बर्मीको सितन। अनि त्यसपछि यता गङ्गटाहरू।
फेरि यो गङ्गटा भोङ्गी त देखाउनु भयो त नि।
कति राम्रो हाँस्नु भएको फेरि तपाईँहरू, कति राम्रो देखिनु भएको।
हामी दनुवार
अनि यत्रो गहना लाउँदा फेरि तपाईँलाई अनि गाह्रो हुँदैन?
हुँदैन, पहिलेको गहना हो यो।
हाम्रो यो पहिले परम्परादेखिको हो, त्यही भएर अलिक गाह्रो हुँदैन होला, सिक्नुपर्छ अब। हामी भर्खरै लाउँदा त गाह्रै हुन्छ।
हजुर।
आसन ग्रहण गराउने क्रम जारी नै छ र यति बेला हामीमा प्रहरी प्रमुखज्यू उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बल बोक्से उदयपुरका प्रमुख।
यो जन्तर भयो, यो हसुली भयो, यो पातासुन दनुवारी महिलाहरूले लाउने विशेष गरेर। यो चाहिँ छडा सिक्री, यो पनि जन्तर भयो, यो हसुली, यो चाहिँ पैसाको हार भयो, यो सिक्री भयो। अनि यसमा चाहिँ यो पाउजू भयो, अनि यो चाहिँ कल्ली भयो, यो कल्ली नाक। अनि सेली खै त,
सेली चाहिँ तपाईँको अहिले सकिरहेको छ दनुवारको।
खै त यो नाकको फुली, यो चाहिँ नाकको फुली भयो। हस् हजुर, ए नमस्कार हजुर, यहाँ हेर्दै आएको होइन, नमस्कार। यो पुसुन, अनि
पुसुन हो। यता ऊ छ के अरे यो
निकाल्नु सबै पत्ता निकाल्नु,
यो केराको यो गुन्द्रुकको अचार, टोटेलाको अचार, यो बर्मीको अचार।
अचार, यो टोटेला,
यो बर्मीको अचार मलाई अलिकति दिनु न त। होइन बगिया परेन, यो चाहिँ मिठो लाग्छ मलाई, त्यही भएर।
दिदी यहाँ दिनु न।
ए यो टाँकीको अरे, यो अमिलो हुन्छ होइन? यो गुन्द्रुक भयो होला, आलु गुन्द्रुक भइसक्यो है। चिम्टा चाहिने रहेछ त।
सानो
लु केरा त टाँसे टाँसे।
तर यति खाँदा मिठो। अनि यो बगिया रोटी, कुसुन, गुन्द्रुकको अचार, केराको बुङ्गा, मुलाको पातको अचार, माछा भइहाल्यो, बगिया।
ए यो दुईटा चाहिँ।
हुन्छ भने हामी कटारी नगरपालिकाका साथीहरूलाई आह्वान गर्न चाहन्छौँ र कृपया दुवैजना टोलीले हामीलाई समन्वय गर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ दनुवारी खाना परिकार हो सबै साथीहरू हेर्न सक्नुहुन्छ।
अभियानमा मैले आज यो छुट्टी माग्दाखेरि नगरपालिका दिएपछि स्थानीय सरकारले त्यो मलाई खुसी लागिरहेछ। कटारी हे कटारी, सबै कटारीवासी आएको छ हाम्रो नेमान पूजा गर्नको लागि। कटारी हाई कटारी हाई कटारी।
यहाँ चाहिँ बगिया पकाउँदै हुनुहुन्छ। यो चाहिँ तल पानी उमाल्ने अनि त्यसपछि माथि यो माटोको भाँडामा चाहिँ पकाउने। यो चाहिँ उहाँहरूले बगिया बनाउँदै हुनुहुन्छ। यो चाहिँ मिठो मिठो तातो तातो सेलरोटी पाक्दैछ। आफ्नो वेशभूषामा सजिएर यो चाहिँ सेलरोटी पकाउँदै हुनुहुन्छ। आफ्नो वेशभूषामा सजिनु भएको चिटिक्क परेको हाम्रो परीहरू, दनुवारको छोरीहरू, उहाँहरू उपसभामुख सिर्जना दनुवारसँग फोटो खिच्दै हुनुहुन्छ।